सम्यक अभिवादन, स्वागत छ तपाईलाई सम्यक विचार युट्युब च्यानलमा। यो च्यानलमा हामी दर्शन, इतिहास, भूगोल, राजनीति, अर्थशास्त्र र विज्ञानका गहिरा पक्षहरूको चर्चा गर्ने गर्दछौँ। आजको विशेष एपिसोडमा हामी चीनमा बुद्ध धम्म अर्थात् बौद्ध दर्शनको इतिहासलाई केलाउने प्रयत्न गर्नेछौँ। साथै नेपाली र चिनिया विद्वानहरूको योगदान र यसले नेपाल र चीन सम्बन्धमा पुर्याएको प्रभावबारे विशेष चर्चा गर्नेछौँ। चीन र नेपाल बीचको ऐतिहासिक सम्बन्ध। नेपाल र चीन बीचको सम्बन्ध केवल राजनीतिक वा आर्थिक मात्र होइन। यसको आधार गहिरो सभ्यता, सांस्कृतिक र सामाजिक पक्षमा छ। यद्यपि लिखित इतिहास भने पाँचौं शताब्दीबाट मात्रै पाइन्छ। दुई सभ्यता बीचको सम्बन्ध शाक्यमुनि बुद्ध र कन्फ्युसियसका समयदेखि रहेको अनुमान गर्न सकिन्छ। मञ्जुश्रीको कथा। मञ्जुश्री जसले काठमाडौँ उपत्यका बनाएको मानिन्छ। नेपाल र चीन दुवैको मिथक र इतिहासमा समान रूपमा महत्त्वपूर्ण स्थान छ। चीनमा मञ्जुश्रीलाई वेन सु पुसा भनेर चिनिन्छ। बौद्ध दर्शनको प्रसार र बुद्ध भद्रको योगदान। पाँचौं शताब्दीमा नेपाली भिक्षु बुद्ध भद्रले चीनमा बौद्ध दर्शनलाई मजबुत रूपमा फैलाउन सफल भएका थिए। उनी 358 इस्वीमा कपिलवस्तुमा शाक्य परिवारमा जन्मिएका थिए। चिनिया यात्री पाओयुनको निमन्त्रणामा उनले बुद्ध धम्मका महायान ग्रन्थहरूको चिनिया भाषामा अनुवाद गरेका थिए। 406 इस्वीमा चीन प्रस्थान गरेका बुद्ध भद्रले आफ्नो बाँकी जीवन चीनको आधुनिक नानजिङ क्षेत्रमा बिताए। उनले महापरिनिर्वाण सूत्र, विनय पिटक र अन्य महत्त्वपूर्ण ग्रन्थहरूको चिनिया भाषामा अनुवाद गरे। यस कार्यले चिनिया समाजमा बौद्ध दर्शनलाई व्यापक रूपमा स्थापित गर्यो। उनको सम्मानमा 2011मा चीनको छिङदाओमा कांस्य मूर्ति निर्माण गरिएको छ। यो मूर्ति बुद्ध भद्र र नेपाल चीन सम्बन्धको गहिरो प्रतीक हो। चिनिया यात्री र नेपाल भ्रमण। सातौं शताब्दीमा चिनिया यात्री ह्वेनसाङले नेपाल भ्रमण गरेका थिए। उनले लुम्बिनी र सम्भवतः काठमाडौँको यात्रा गर्दै त्यस क्षेत्रको सांस्कृतिक र आर्थिक जीवनलाई दस्तावेजीकरण गरेका थिए। ह्वेनसाङको विवरणले काठमाडौँको प्राचीन महत्त्व उजागर गर्छ। काठमाडौँमा रहेको कैलाशकूट दरबारको उल्लेखले त्यस समयमा नेपालको भव्यता र शासकीय महत्त्वलाई पुष्टि गर्दछ। राजकुमारी भ्रिकुटीको योगदान। इस्वीको 639मा नेपाली राजकुमारी भ्रिकुटीलाई तिब्बती राजा सङचङ गम्पोसँग विवाह गरियो। भ्रिकुटीले तिब्बतमा बुद्ध धम्म फैलाउन महत्त्वपूर्ण भूमिका खेलिन्। उनले नेपालबाट आर्यतारा, अवलोकितेश्वर र अन्य मूर्तिहरू तिब्बत पुर्याएर बौद्ध दर्शनलाई मजबुत बनाउने काम गरिन्। रञ्जना लिपि र सांस्कृतिक आदान प्रदान। नेपालको रञ्जना लिपिले चिनिया बौद्ध गुम्बाहरूमा पनि प्रभाव पारेको छ। यो लिपि चीन, तिब्बत र मङ्गोलियामा पवित्र मन्त्र लेख्न प्रयोग गरिन्छ। बेजिङको लामा मन्दिर र नेपाल।
बेजिङको प्रसिद्ध लामा मन्दिरमा रहेको विश्वकै अग्लो काठको बुद्ध मूर्ति नेपालमा निर्माण गरिएको हो। यो मूर्ति 3 वर्ष लगाएर तयार पारिएको थियो र अहिले पनि चीनमा नेपालको ऐतिहासिक योगदानको प्रतीकका रूपमा रहेको छ। चीनमा बौद्ध दर्शनको इतिहास र नेपालले पुर्याएको योगदान हाम्रो दुई देशबीचको बलियो सांस्कृतिक र सभ्यताहरू बीचको सम्बन्धको प्रतीक हो। शाक्यमुनि बुद्धको शिक्षाले न केवल नेपाल र चीनलाई जोडेको छ, तर यो सन्देशले आज संसारभरका मानिसहरूलाई प्रेरित गरिरहेको छ। यदि तपाईँलाई पनि यो सामग्री रोचक लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र कमेन्टमा आफ्ना विचारहरू लेख्न नबिर्सिनुहोस्। धन्यवाद।